अब नुनिलो छैन, त्यही भएर दाइहरूलाई।
सेना ओहो,
त्यही त
ल हुन्छ,
इन्डियन सेना
राम्रो।
ल ल ल ल, ठिक छ।
के छ व्यवस्था आज?
व्यवस्था
तिते करेला,
दाजु बस्नु
तिते करेली,
ए त्यो त औषधि हो नि तिते करेला होइन?
तिते करेली
बाई
ल
खाँदा तितो हो, तर यो तितोले शरीरलाई यसले स्वस्थ गराउँछ, राम्रो बनाउँछ।
सोभले चाहिँ
राम्रो गराउँछ है।
त्यही कारण सर्काउने भन्दा हकार्ने ठुलो भन्छ। हकारेको मान्छेलाई मन पर्दैन, तर हकाराइले चाहिँ मान्छेको जीवन बनाउँछ। त्यस्तै रहेछ नि यो करेला पनि।
करेला है, तिते करेला।
अब करेला खाँदा तितो, तर यसले शरीरलाई स्वस्थ पार्ने रहेछ।
हेलो, ए खावातिर आइपुगेछ, खावामा आइपुगेछ, खावा।
तिते करेला। ल
अब तिते करेला
अब हाम्रो
अँ अँ
साउजीले के बनाउँदैछ हौ?
साउजीले यहाँ दही खोल्न थालेको।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
यो
अब लिएर जानु, भोलि लिएर जानु, भइहाल्छ नि।
भएन भने काट्नु न।
दही साउले पनि 3-4 वटा रबरले बाँध्नु भएछ। अनि यहाँ निकै गाह्रो भइरहेछ
ल हुन्छ, चाँडै लिएर जानु, 4 बजे।
गाह्रो पऱ्यो है।
ल पुगिहाल्छ नि।
झिक्नलाई।
ल
आज यहाँ दही ले जा, दही लिने खाने भयो आज।
तपाईँ त मिसले अगाडि लाइनमा जाँदै लानुभयो।
पास्टरहरूलाई यो लाइन, अरू उता लाइन नबस्नु भन्नुभयो।
अब यहाँनिर चाहिँ तपाईँहरूको यहाँ दही टक्क बनेको छ सबै।
म यहाँको खाना नखाने, किनभने म यहाँ रोटी खान्छु भने कहाँ पाउँछ रोटी?
यो चाहिँ विशेष यसो ओके भनेर मेसेज रिप्लाई गरेर चाहिँ खोजेको मैले के गरेँ भने तपाईँको पनि प्र्याक्टिस गरेर त्यही भनेर सोध्नुभयो।
हाम्रो नरवा दुर्खा पाउँछ रोटी भने। अनि त्यसो भए तरकारी चाहिँ यहाँ लानु नि मान्छे। अब सबै त्यही पाउँछ, यति तरकारी चाहिँ यहाँ के लिएर आउनु?
तपाईँले आज ल्याउनु सक्नु भयो कि भएन?
हेलो,
अब
ए परमेश्वरको
बसौँ हजुर बसौँ।
Thank you so much है आकाश सर।
त्यो भाइको नम्बर मलाई एसएमएस गरिदिनु।
ल फेरि कुनै दिन पनि यसो कोसिस
लो हाँस के उपुकेन्दे।
हजुर।
गरौँला।
होइन,
म
हाँसको अन्डा,
तैपनि भर्खर खावा मुनि गएको छ
फेरि जित सरलाई भनिदिन्छु,
यो चाहिँ के को अन्डा हो?
तिमीहरू।
हजुरले ल्याउँछ 2 टाइपले राख्नु भन्ने उहाँले
यो चाहिँ हाँसको हजुर।
अनि यो हाँसको अन्डा चाहिँ कुखुराको अन्डा भन्दा के फरक पाछ यसमा?
के गर्नु भएको छ, कन्टिन्यू
के?
यसमा यस शरीरलाई फाइदाजनक पुर्याउने भनेर यो भनाइ छ र साथसाथै यसको अलिकति प्रेसरहरूलाई पनि ठिक गर्छ अरे भन्ने कुरा सुनिँदैछ, तर यो कुरा हो कि होइन अब यो खाएपछि मात्रै नियमित रूप
म फेरि जित सरलाई भन्छु भोलि कुनै बेलामा जित सर गरिदिनुहोस् न है आकाश भाइ। मैले केही प्रति ल्याएर पास्टरलाई यहाँ एसीको पास्टरलाई बाँडेँ, त्यहाँ केही लान्छु अनि केही त्यो पोका जति रहन्छ होला, त्यो पनि यहाँले भोलि पर्सि कुनै बेला ल।
खै कति भयो तपाईँले हाँसको अन्डा खानु भएको, हाँस पकाएको अन्डा पकाउन सुरु गर्नुभयो यहाँ?
Thank you so much.
यो अर्डर अनुसार मात्रै दिइनेछ र यो नियमित रूपमा चाहिँ झन्डै एक महिना जस्तो भयो मैले खान थालेको,
होइन आकाश भाइ, हाम्रो केन्द्रीय कमिटीले उहाँहरूले मानेन नि, त्यो फ्रीमै दिने हो, यो त फ्रीमै दिने हो। प्रदेश प्रदेशको लागि जति चाहिन्छ 100 पिस 150 पिस होइन,
अनि तपाईँ आफूले चाहिँ कति महिना जति भयो यो खानुभएको? आफूले पनि खाँदै हुनुहुन्छ होला नि?
एक महिना जति हुन लाग्यो।
जम्मा हाम्रो 1000 पिस के अरे प्रकाशन गरे हो।
अनि एक महिना तपाईँले यो हाँसको अन्डा खाँदाखेरि कुखुरा र हाँसको अन्डामा के फरक पाउनुभयो?
यसमा फरक के छ भने हाँसकोमा चाहिँ यो भित्रको रानो अलि बाक्लो पनि हुन्छ अनि यसको र्याल अलिक कम हुन्छ।
मैले केही प्रति हिजो ल्याइहालेँ यहाँ 25 पिस 30 पिस जति, अनि त्यो चाहिँ प्रदेश प्रदेशको ट्रस्टलाई जिम्मा लाउने हो, त्यो त्यसै हो आकाश भाइ।
कुखुराको चाहिँ रानो ठिक्कको अनि र्याल अलि बढी हुन्छ
हाम्रो के अरे केन्द्रीय नै पैसा दिन्छ एजिएमले,
त्यस्तो हुन्छ?
मात्रै, त्यति हो फरक,
अनि भोलि विज्ञापन
त्यति फरक है।
त्यति फरक
गरी उठाउनु भनेर भन्नुभएको छ।
पहेँलो भाग यसको बढी हुने रहेछ,
अनि नेपाली भएन,
बढी हुन्छ, र्याल कम हुन्छ,
त्यो सेतो भाग कम,
तर हाम्रो
कम
सेतो भाग कम
केन्द्रमा चाहिँ भएको छ
कम
अनि पहेँलो भाग बढी।
वातावरण अरू खासै भएन,
बढी।
ल आज यहाँ चाहिँ हामी हाँसको अन्डा खाने जाँदैछौँ।
त्यसले गर्दा एजिएमै दिन्छ। Thank you.
हाम्रो यहाँ साउजीले हाँसको अन्डा अनि यो के भन्छ उतातिर यो रोटी बन्दैछ, सुक्खा रोटी, फ्ल्याट ब्रेड है।
खै तपाईँ पुरानो लेख्नु त आएन, जनजगाको भोटेको त्यही एजीको भोटेको कसैले वास्तै गरेन भाइ। अनि यस बेला सुमनलाई भन्दा भन्दा भएन, ज्योतिलाई भनेको ठिक लेखाएको छ ज्योतिले।
यो चाहिँ अब यो के के छ यहाँनिर तपाईँको?
आमा मन्दिरतिर एजीले के गर्नु भन्यो, मैले सम्पादन गरेँ
यसमा के के मिसाउनुहुन्छ, मिक्स गर्नुहुन्छ तपाईँले अन्डामा?
अब यसको चाहिँ अब ग्राहकको अनुसार अब कसैलाई खोर्सानी कम खानुहुन्छ, कसैले चाहिँ नि अब प्याज अदुवा के के लसुनहरू सबै कुरा मिलाइदिनु भन्नुहुन्छ।
तर गरेको छ। त्यो चाहिँ कडा कडा त रहन्छ, सान्दर्भिक छ, त्यो पढ्नु होला नि तपाईँलाई होइन त्यहाँ अनि सबै उहाँको लेख, ज्योतिको लेख, नवीनको दिदीको लेख राखेँ, मैले पनि राखेँ कि
उहाँको ग्राहकको खाना अनुसार माग अनुसार बनाउने।
ग्राहकको माग अनुसार के के मिसाउने?
दिलीप दाईको चाहिँ यता सेनाको
जे होस् तपाईँहरू।
एकचोटिमा।
सन्देश र त्यो एउटै रहेछ भनाइ।
मेरो पनि एउटै छ, उहाँले माया मागेर कति कपी गरेर पठाएको, तर उहाँको मात्रै अक्षर तलमाथि सरेछ, मेरो लेख त तलमाथि तर एजीमा
हुन्छ। अहिले प्याज यहाँ कटिङ, प्याज काट्दा कति रुनुहुन्छ तपाईँ?
तपाईँले भोगमा कतिजना लेख्नु पर्यो, प्रदेशको अध्यक्षहरू थियो
यो काटिराखेको हुनाले खासै त्यस्तो रुन
तपाईँ रुन आउँदैन,
लेख्नै आउँदैन,
आउँदैन।
आँसु आउँदैन।
समय पुग्दैन भन्नुहुन्छ, दिक्क लाएर आएर स्टडीले राखेन नि त भनेर हुँदैन
कतिलाई त तपाईँको यो प्याजले आँसु निकाल्छ नि होइन?
हजुर हो,
तपाईँ हाम्रो प्रचार भनेर चाहिँ
अब खोर्सानी, खोर्सानी कति पिरो छ?
यो धेरै छैन, यो
समाचार पनि आएन, के गर्नु त
खोर्सानी पिरो छैन है?
अब
छैन,
उल्टाइले
बढी खोर्सानी पिरो हाल्दा त पछि गाह्रो हुँदैन पेटलाई?
कन्टिन्यू दिनुपर्छ भन्छ।
खाइराख्नेलाई खै त्यति गाह्रो त हुँदैन, नखानेलाई चाहिँ निकै गाह्रो नै हुन्छ।
मेरो त्यसपछि त्यसरी रोकिएको रहेछ पहिला पहिला।
ल
अब लेखहरू आएको पछि सर निकाल्दै भर्खर।
अब यसमा अलिकति प्याज हालिन्छ,
अब तपाईँ पनि हेर्नु पऱ्यो है, छोटो छोटो बरु
मैले मिलाएको उसमा चाहिँ अब लेख्ने मर्द थिएन, जसरी हुन्छ पुरानै मैले बढी पनि पठाइदिएँ भने।
यहाँबाट यसमा हल्का नुन हालियो, त्यसपछि अलिकति मसला, त्यसपछि धुलो खोर्सानी थोरै लगाइदिने,
अन्त ए त्यो परिचयमा पछि त्यहाँ हाल भनेर पछि यताउता गरेर पठाइदिएँ मैले।
तर होइन तपाईँहरूले
त्यसपछि यसलाई टक्क सर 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 सर
नवीनले लेख्दा पनि शीर्षक
यसलाई फिट्न सुरु भयो।
नमिले।
यो पानीको बत्ती चाहिँ के भने
त्यो छ, तर तलपट्टि चाहिँ राम्रो छ।
हेर्नुहोस्,
आमाको गर्भजालमा भएको होइन, किन हामीले क्रिस्चियनहरूले चाहिँ यो
अब यहाँनिर चाहिँ हाम्रो गुरुजीले
गर्भजालमा कसरी त्यो भ्रूण उत्पादन हुन्छ भनेर
पुरा यहाँ पकाउँदैछन्
उहाँले पुरा थियो नि उहाँ के अरे रुबेनका चर्चमा भनेको थियो त्यो कुरा।
हाँसको अन्डा। यो हाँसको अन्डामा चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ यो कसरी पकाउने भन्ने कुरोहरू भइरहेको छ।
यो कुरा राख्नु पर्यो, यो कुरा राख्नु पर्यो भनेर त्यही नै भनेको थियो
त्यो तल चाहिँ राम्रै छ।
यो आज कुखुराको अन्डा चाहिँ खाइरहेको, तर यो हाँसको अन्डा चाहिँ अब जताभावी नपाउने पनि होला होइन, अर्डर गर्नुपर्ने होला।
हरेक देशमा ज्योतिषमा पनि आमा मन्दिरले यो होइन। आमा मन्दिरले के गर्यो भनेर
यो अब अर्डरै गर्नुपर्छ यो खानुलाई चाहिँ।
कुखुरा जति पालन गरिन्छ हाँस त्यति पालन गरिँदैन होला होइन, त्यसले गर्दा हाँसको अन्डा अलिकति भेटाउन गाह्रो।
अलिक अलि काम कम हुन्छ, कम हुन्छ,
तर हाँसको अन्डाको चाहिँ त्यो सेत पहेँलो भाग बढी हुँदो रहेछ होइन।
पहेँलो भाग बढी हुन्छ यसको।
ब्यास
उहाँको चाहिँ भयङ्कर दुई पाना छ, लामो छ, राम्रो छ। पानी सुक्यो भनेर खोलाको पानी सुक्यो।
ब्यास।
ए हजुर, कुन खोलाको पानी सुक्यो भन्नुहोस् त?
अब अहिले पख्नुहोस्, यो कहाँको खोलाको पानी सुक्यो भनेपछि यो सकेपछि म तपाईँलाई बताउँछु। तर अहिले मेरो यहाँ प्रोजेक्ट यहाँ काम गुरुजीसँग हुँदैछ, यहाँ साहुजीसँग।
आउनुहोस् न भित्र।
साहुजी यहाँ हाँसको अन्डा बनाउँदै हुनुहुन्छ। अब हाँसको अन्डामा यो के छ, रोटी बेर्नुहुन्छ उहाँहरूले। एक किसिमको यो लोकल काठी रोल भने जस्तै हो, लोकल यहाँको स्थानीय रोल भन्दा पनि हुन्छ यसलाई। रोलभन्दा कम्ती छैन है यो।
बारेमा पाठशालामा पनि सोधेको थिएँ, बानी आफैले बनायो आफैले बनायो भने मैले फेसबुकमा देखेको थिएँ, उहाँले सोध्न लगाएको कि पाठशालाको हो त्यो चाहिँ।
आयो, अब आयो, रेडी हुँदैछ यो काठी रोल अथवा एग रोल जे भने पनि।
पकाउने बान्नेहरूलाई नै गएर सोधेको थियो कि।
हजुर, चौचौ पर्दैन, पर्दैन अहिले छ, छ लिची जुस पनि छ।
ल यहाँ लिची जुस, चाउचाउ, अरू के के? ल लिची जुस, चाउचाउ आयो। अन्डा, यो हाँसको अन्डा यो। ए साहुजीले गट्याङ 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 पार्दैछन्। अब यो अन्डा बेरेर कसलाई दिने हो? ल रोटी जसोलाई चाल त।
उहाँ मामालाई
ल मामालाई दिनु अरे, त्यो कुन मामालाई हो? अब यतापट्टि तपाईँको अचार, त्यसपछि
हाम्रो सम्झिन्छु। ए हजुर, यता त हेर्नै भएन कति बेला। तपाईँ केमा पेन्सन रिटायर हुनुभयो? कुन लेभलमा?
अब कसलाई यो यता?
हालदार। ए त्यही भयो, उहाँ नै हालदार जस्तो भएको।
ल उहाँ पनि, उहाँ नेपालको आर्मीको हालदार, उहाँ इन्डियाको आर्मीको हालदार, दुईजना हालदार हालदार भेट भयो, घेम्पा जत्रो पेट भयो
हातमै भयो।
हजुरलाई होइन, तपाईँ दाइ सुरु गर्नु, दाइ सुरु गर्नु त।
रोटी खाएर। ल तपाईँ हाँसको अन्डासँग रोटी खानुहोस्, कति तागत आउँदो रहेछ चेक गरौँ। एकछिनमा त के तागत आउँथ्यो होला खाने बित्तिकै, होइन?
ल त ल है प्रभु धन्यवाद।
ल दिइहालौँ त।
दिम त दिम, दिम त दिम त।
रोल जस्तै छ नि, कम्ती छ यो। लिए जा।
के गर्छु म तपाईँ जाँदैछ। तपाईँ सम्पादनमा हालिदिँदै म गर्छु।
ल ल है, ल ल चाहिँ नि, ल ल ल ल यता तपाईँ एक पिने। ल यता हाँसको अन्डा खाने पार्टी दुईजना, दुईजना चाहिँ दही खाने पार्टी, म चाहिँ दुइटै पार्टी परेँ, दही पनि खाने अन्डा पनि खाने, सर्वहारी।
म पनि सर्वहारी हो हजुर, सर्वहारा। Thank you Lord.
हाँसको अन्डासँग रोल पकाउँदै दिँदै हुनुहुन्छ, यता खाँदै हुनुहुन्छ आलुसँग। यता चाहिँ अब हेरौँ के बनाउँदै हुनुहुन्छ उहाँले। बस आयो आयो, अब रोल पनि गयो।
एकपछि
ल
खोर्सानी हालेछु,
ल ल अरे जाते आँखे चाहिँ थोरै धुम्मा थिए, अरू अरू के चाहिँ ठेप ठेप धुम्मा त कोता नि।
जो भाइ
मार
आँखा चाहिँ इम्चिली बनाइसे भात होइन।
ठिकै छ।
बार्ना बार छ नि।
ल।
होइन होइन, लिनुहोस् न, यहाँ रेडी भइसक्यो। खोर्सानी हालेको छैन, चिल्लो कम छ।
मेरो पनि त्यस्तै होला होइन?
हजुर।
ल, यो चाहिँ खोर्सानी नहालेको, चिल्लो कम भन्नुहुन्छ उहाँले। ए, चिल्लो त छ नै। अब
तर त्यति
ल, अब यसलाई यसलाई चाहिँ केमा गर्ने?
अब यसलाई हल्का यसलाई
त्यसो गर्ने, त्यसो गर्ने, त्यसपछि त्यसलाई त्यसो गर्ने। अब रोल भइगयो नि अब।
अब यसलाई
त्यसो गर्ने, अनि त्यसमाथि के गर्ने?
साँ।
फेरि हाले जानु, थपे जाने एकछिन अर्को मरुसो होइन।
यो मी आइस पाउ त नै।
ल, हेट मजाले ल।
ल दाइको
झोल बा छ, झोल खाइ त मेरो दुस होला नि रे त।
झोल खाइनु अरे हल्का दुसो छ।
लो भाइ, त्यो भाइ दाइ हो।
ल ल सर्बाहारी दही दही
दाजु रोटी पुग्यो।
पुग्यो।
उता दाइहरूलाई दही दिनु।
मेको अरे मेरो तिते करेला अचार खोइ।
खोइ त्यो खुलिस नि खुलिस अवस्थामा त
ल
पुलिस
त्यो
ल ल ल
समात्न आएपछि उहाँकोले दुई चारवटा हाले त नभए जुलुस भयो
के
ल, यहाँ तितो करेलाको तरकारी।
होइन। हाम्रो रमेश राईले भनिसक्नु भएको छ, यसो हेरेँ र्याल झुकेदाखेरि होइन अपरेसन भयो त तपाईँको
ल ल ल, यहाँनिर आयो।
समस्या। यस उहाँले भनेर
ल ल तिते करेला,
के
अन्त
ल यो तिते करेलाको तरकारी।
मामा
झन्डै मामाकले यो
झन्डै छलेन थिएँ।
छाले भएको छ यहाँ।